नेपाल आइडलका तीन प्रतिस्पर्धीको भिडमा पुग्दा बेहोस भए एक दर्जन भन्दा बढी युवती र युवा। हो, नेपाल आइडलका तीन प्रतिस्पर्धी नीशान भट्टराई, वुद्ध लामा, प्रताप दासको कन्सर्टमा टुँडिखेलमा भेला भएका सयौं युवा युवती मध्ये 12 जना भए बेहोस। आखिर कसरी भए त उनीहरू बेहोस? आजको हिट नेपालमा यो कुराको खुलासा हुनेछ। नमस्कार दर्शकवृन्द, हिट नेपालमा स्वागत छ। हिट नेपालको भिडियो यति बेला ट्रेन्डिङमा छ। नेपालको 2 नम्बरको ट्रेन्डिङमा हामीले तपाईको साथ पाइरहेका छौँ। यसका लागि तपाईलाई हामी विशेष आभार व्यक्त गर्न चाहन्छौँ।
खै पुगेन, तपाईँहरू आराम हुनुहुन्छ जस्तो लागेन मलाई, आराम हुनुहुन्छ?
म एउटा कुरा भन्छु ल, भनौँ कि नभनौँ? भनौँ। सबैजनालाई मेरो तर्फबाट मेरो स्टाइलमा I love you, I love you.
Okay, सारा नेपालको लागि रक गर्ने हो।
हजुरहरू सबैजनाको साथ र सहयोगले गर्दा म।
हिट नेपाल, जे हिट त्यही फिट। आदरणीय दर्शकवृन्द, आज नेपाल आइडलका अन्तिम तीन प्रतिस्पर्धी वुद्ध लामा, नीशान भट्टराई र प्रताप दासले काठमाडौँको टुँडिखेलमा आयोजित विशेष कार्यक्रममा आफ्नो गायन कला प्रस्तुत गरेका छन्। हजारौंको भिडमा तीन प्रतिस्पर्धीले आफ्नो गायन कला प्रस्तुत गर्दै गर्दा त्यहाँ विभिन्न खालका दृश्यहरू देखिए। ती दृश्यहरूमध्ये अत्याधिक मात्रामा भिड र गर्मीले गर्दा 12 जना युवती र युवाहरू बेहोस भएका थिए। त्यसमा पनि अधिकांश युवती थिए जो अत्याधिक मात्रामा भिड हुँदाखेरि बेहोस भएका थिए। आदरणीय दर्शकवृन्द, र उनीहरूलाई हस्पिटलसम्म लैजानको लागि वा त्यहाँबाट बाहिर ल्याउनको लागि आयोजकले त्यस्तो कुनै मेडिकल टिमको भने व्यवस्था गरेको थिएन। धेरैले यो कार्यक्रमलाई अव्यवस्थित भनेर आलोचना पनि गरिरहेका छन्। कतारमा आयोजना हुने अन्तिम फिनालेको लागि तयार अवस्थामा रहेका तीन प्रतिस्पर्धीले टुँडिखेलमा हजारौं दर्शकको बीच आफ्नो प्रस्तुति दिएका थिए र क्राउड एकदमै बढी थिए। दर्शकले नेपाल आइडलका प्रतिस्पर्धीलाई अत्यन्त धेरै माया गरिरहेका छन् भन्ने कुरा त आदरणीय दर्शकवृन्द हामी सबैलाई थाहा नै छ। तर टुँडिखेलमा जुन खालको दृश्य देखियो, जुन खालको क्राउड देखियो, त्यसले पनि नेपाल आइडलका तीन प्रतिस्पर्धी कति पपुलर छन् र दर्शकहरू उनीहरूलाई कसरी हेर्न चाहिरहेका छन् त्यो कुराको पुष्टि गर्छ दर्शकवृन्द। तर त्यही बीचमा बेहोस भए दर्जन बढी युवा युवती, जसले भने माहौल अलिकति नरमाइलो बनाएको थियो। आदरणीय दर्शकवृन्द, नीशान भट्टराई, वुद्ध लामा र प्रताप दासलाई तपाईँले भोट गर्न पाउनुहुनेछ। भोटिङ लाइन खुल्ला हुनेछ फिनालेको दिनसम्म बेलुकी 5 बजेसम्म कतारमा आयोजना हुने विशेष कन्सर्ट कार्यक्रममा अन्तिम तीन मध्ये एकजनालाई नेपाल आइडलको घोषणा गरिनेछ र उनीहरूले 20 लाख बराबरको क्यास प्राइज पाउनेछन् भने कार पाउनेछन्, त्यस्तै गरी एल्बम निकाल्न पाउनेछन्, म्युजिक भिडियोको कन्ट्र्याक्ट पाउनेछन्, थुप्रै फेसिलिटीहरू छन् दर्शकवृन्द। र नेपाल आइडलका तीन प्रतिस्पर्धी सेलिब्रेटी भइसकेका छन्। आज टुँडिखेलमा के कस्ता दृश्यहरू देखिए, दर्शकको उपस्थिति कस्तो थियो, आज हामी तपाईँलाई हिट नेपालमा यी सबै कुराहरू देखाउँछौँ। सबैभन्दा पहिला तपाईँले बेहोस भएका यी दर्जन बढी युवा युवतीलाई हेर्नुहोस्, उनीहरू अत्याधिक मात्रामा घाम र गर्मीले गर्दा बेहोस भएका थिए। अब आउनुहोस्, क्राउड कति थियो, दर्शकले कसरी इन्जोय गरे, उनीहरूले कस्ता कस्ता गीत गाए, यी सबै कुराहरू हामी तपाईँलाई आजको यो हिट नेपालको भिडियोमा देखाउनेछौँ। तपाईँले यो भिडियो पुरा हेर्नुभयो भने पनि नेपाल आइडलका प्रतिस्पर्धी कसरी सेलिब्रेटी भइरहेका छन् त्यो कुरा थाहा पाउनुहुनेछ। आउनुहोस् यो हेरौँ।
हामी सम्पूर्ण आयोजक टोलीको तर्फबाट चाहिँ एकमुष्ट अनुरोध गर्दैछौँ। हाम्रो साथमा चाहिँ एकदमै नाजुक अवस्थामा हुनुहुन्छ भाइ बहिनीहरू, बेहोस अवस्थामा, त्यसैले प्लिज सबैजना थोरै थोरै।
यतातिर गर्मी भइरहेछ। खाजा खानुभयो? खाजा खानुभयो? फाइनली, फाइनली, हजुर। Well, I love you too, guys. I love you too.
मसँगै भन्ने नमस्ते, अझै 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 लाउड लाउड। मसँगै भन्नुहुन्छ होला सबैजना नमस्ते। र यहाँहरूले गर्दा हामी, यहाँहरूको माया र सपोर्टले गर्दा हामी तिनजना चाहिँ यो ठाउँमा छौँ र यहाँहरूको माया र सपोर्टको लागि त्यसको लागि एकदम धेरै धन्यवाद दिन चाहन्छु। र यहाँ जति पनि आइदिनु भयो उहाँहरू सबैको लागि धन्यवाद दिन चाहन्छु। यहाँहरूले यति धेरै माया गरिदिनु भयो, thank you. नमस्ते सबैजनालाई। सबैजनालाई म एउटा कुरा भन्न चाहन्छु कि म एउटा कुरा भन्छु ल, भनौँ कि नभनौँ? भनौँ। सबैजनालाई मेरो तर्फबाट मेरो स्टाइलमा I love you, I love you. खै लभ you थियो आउँदै आएन सबैकोबाट। I love you.
Buddha, ऊ त्यहाँबाट फ्लाइङ किसै आइरहेको छ तपाईँको लागि।
सबैजनालाई मेरो तर्फबाट लभ you all.
खै पुगेन, तपाईँहरू आराम हुनुहुन्छ जस्तो लागेन मलाई। आराम हुनुहुन्छ? ल धेरै रमाइलो फिल भइरहेछ है। सर्वप्रथम त सबैमा नमस्कार। हामी तिनैजनाको तर्फबाट माया गर्नुहुन्छ हामीलाई। आज रक गर्ने हो त? खै हो नै पुगेन। रक गर्ने हो? निशानको लागि रक गर्ने हो? बुद्धको लागि रक गर्ने हो? मेरो लागि रक गर्ने हो? ओके, सारा नेपालको लागि रक गर्ने हो।
धेरैभन्दा धेरै धन्यवाद भन्न चाहन्छु, धेरैभन्दा धेरै आभारी छु। हजुरहरू सबैजनाको साथ र सहयोगले गर्दा म वुद्ध र प्रताप आज टप 3मा छौँ, त्यसको लागि हामी तिनैजनाको तर्फबाट thank you so much, thank you.
तपाईँको बुके निशान, thank you, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। होइन, हुटिङ गरिराख्नु भएको छ तर के भनिराख्नु भएको छ मैले बुझि नै रहेको छैन।
तपाईँहरूलाई अलिकति ट्र्याकमा गाउनुभन्दा अगाडि एउटा कुरा सोध्न चाहन्छु। हजुरहरूलाई मैले नेपाल आइडलको एपिसोडमा जति पनि गीत गाएँ होइन, त्यहाँमध्ये सबभन्दा बढी गीत कुन मन पर्यो भन्नु त? कुन मन पर्यो भन्नु त? यता कुन चाहिँ? दैव हे आमा भन्दा छोरी तरुनी। सबैजनाले गाउनु होला है, सबैजनाले साथ दिनु होला। ठिकै भन्यौ नि, होइन भाइ गल्ती भयो, उल्टो पर्यो नि। अनि के हो त? छोरी भन्दा आमा तरुनी।
I could stay like this, forever following you. Just don't get too far, and I'll be right where you are.
हस्त दर्शकवृन्द, आजको हिट नेपालबाट हाम्रो सम्पूर्ण टिमलाई तपाईँले बिदा दिनुहोस्। हिट नेपालको च्यानल मन परिरहेको छ भने कृपया सब्सक्राइब गर्नुहोला। 65,000 भन्दा बढी दर्शकले हाम्रो च्यानललाई सब्सक्राइब गरिसक्नु भएको छ। ती सबै दर्शकलाई हामी अत्यन्त आभार व्यक्त गर्न चाहन्छौँ र नेपाल आइडलका 3 प्रतिस्पर्धीलाई पनि अल the best भन्न चाहन्छौँ। जसले जिते पनि आखिरीमा अन्तिम तिनमा पुग्ने एउटा सफलता हो, त्यो सफलतालाई भने बिर्सनुहुन्न र उनीहरू जुन तरिकाले अगाडि बढिरहेका छन् त्यसका लागि पनि हामी आभार व्यक्त गर्न चाहन्छौँ। हिट नेपालको यो च्यानललाई सब्सक्राइब गर्न फेरि पनि आग्रह गर्न चाहन्छौँ। नमस्कार।